फेरि फेरि फेरि। निशा। यो पनि हाम्रो शिरकुमार हाङलुङ इसाराकै हो। ल दितेनीबेसीको यो खेत आज 2083 साल असार 29 गते सोमबारको दिन खिचेको। ऊ पल्लो डाँडा चाहिँ पुच्छर खन्दा हो। यता यो कुलोदेखि यता माथितिर मकैबारी, मादल रुङ्ने डेरा। ल यस्तो चाहिँ यो हाम्रो दितेनीबेसीको अवस्था। ल ऊ माथि देखेको यो कुहिरोले छोपेको चाहिँ झाग्रेलुङ पाखा हो यो, जुन खोक्सा गाउँदेखि तल पर्छ।
साथीहरू, यो ठाउँमा चाहिँ पानी प्रशस्तै भए पनि जलको अभावले गर्दाखेरि कैयौँ खेतीहरू चाहिँ बाझै छन्, बाझै राखेका छन्, दृश्यमा देख्नुहुन्छ।
यो हस्तोपा हाम्रो ङापाको बिउ हो, यहाँ तयारी अवस्थामा छ उहाँको नि। ए ल हाम्रो साइला भान्जासँग ल दितेनीबेसीमा खेताला आएको आज 19 गतेको दिन यो खिचेको फोटो है हो। ल कति रमाइलो, आज अलिअलि हल्का पानी परेको छ। यो यता माथितिर मकैबारी छ। ल
ल ल दाजु खारिने।
खै then त कायङ सातो सनानु मना। ए सातो सनानन। ल कुन्दा दे कुना कोल्टो। चम्चे।
मान्छेलाई पैसै छ बेगमा।
Ay, ganon kukuk na sana oh. Eh, bara si Jum ni made.
गाईको नाम धेनु नि हैन?
ल
यता देखाउनुहोस् है।
ल
हजुर, यो चाम्रे
यहाँ के के रहेछ सानी?
यही ठाउँमा फलेको, यही माटोमा गुन्द्रुक,
अचार,
आलुदम।
आलुदमको अचार।
हजुर, खसीको मासु जस्तो बास्ना आयो।
बासमती धान रहेछ होइन चाम्रे।
साथीहरू, दिउँसोको खेतालो यो चाहिँ खेतालो गर्ने क्रमको मध्यान्तरको समय हो, खाजा खाने ब्रेक, यो दिउँसोको लन्च है। त्यसपछि फेरि कामलाई नै निरन्तरता दिनुपर्ने हुन्छ। जे होस्, रमाइलो गर्दै काम गरिरहेछन् दिदीबहिनीहरू।
राम्रो छ। यो पो सजिलो रहेछ त प्लास्टिक भन्दा त।
अझ प्लास्टिक होला खाँदैन।
आउन पलास्ता लाना मिनो मा झरी तायाङ अनि
म आफ्नो प्लास्टिकमा भाउ सानी भाउजू भाउजू अझ प्लास्टिक लगाइसक्नु जम्मा माइ खप्दै म रानी प्लास्टिक म मात्र
रङ रङ। ओयाङ त
ढाँच बढी भयो, ढाँच बढी भयो, ढाँचा बढी छ, ढाँचा। ल फेरि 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 निशा।
आना खाबा कुमा तुमा दिने त मोला लिएर खाना निस्क्यो हैन हैन यो ओरा म खाना टाइम हैन आँका कामा दन तेरे खाऊ हैन आ मोबाइल सिजमा मेन मन नै।
हुन्छ। मुको चाउ अब आङिन खाले ज्याङ मोबाइल।
बजार जस्तै तल्ला चिलो ढुन्टुङ्गु चिङ्गा। यो साल फेरि बारासी यति साह्रो फलेको होइन। आमामामा कटहर भुइँ कटहर त्यो पनि हाम्रो शिरकुमार हाङदुङ इसाराकै हो। ल ल ल कटहर फलेको दृश्य हेर्नुहोस् त।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ।